लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त यो। कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो।
होइन, हस्ताक्षर अभियानमा ठ्याक्कै एकै टाइम भयो क्या।
काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाअभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुखमाथि
यतापट्टि पनि फर्किनु भन्नु न, यता पनि फर्किनु भन्नु न।
दाइ सबैतिर फर्किनु है।
यो पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन।
उसको फोन यता पनि।
आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन।
के हो त, के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
गर्ने योजना चाहिँ हो मान्यज्यू।
तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन,
मान्यज्यू, 1 बजे
सङ्ख्या नपुगेर हो,
हुँदैन।
गठबन्धनका दलहरूको बैठक बस्दैछ, त्यसपछि छलफल भएर दर्ता हुने कुरा छ भनेर कुरा आएको छ।
होइन, गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, अब बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराका भए अहिले पनि हामी बस्दैछौँ।
आजको एजेन्डा चाहिँ के हो त त्यसो भए?
सङ्ख्या नपुगेर दर्ता गर्न नगर्नु लाग्नु भयो।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो यो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई नै
तर कति
अहिलेको सत्ता पक्षको
जारी राखेका छौँ।
मान्यज्यूहरूले त उपसभामुखलाई हटाउनको लागि हो भनेर भन्नुभएको छ।
बैठक चाहिँ के हो? अहिलेको एजेन्डा चाहिँ
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
तपाईँकै पार्टीको एकजना मान्यज्यूले अहिले बिरामीको पुर्जी काट्दैछौँ, अब डाक्टरले कसरी उपचार गर्ने त्यस पछाडि थाहा हुन्छ अहिलेको बैठक पछाडि, 1 बजीको बैठक पछाडि भन्नुभएको।
ठिकै छ,
दलको बैठकको एजेन्डा चाहिँ के अहिले?
अहिले सत्ता पक्षको
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्केर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माणका
सत्तारूढ।
प्रमुख सचेतक होइन, नेताहरू आउनुभएको छ त।
लागि।